गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान
छर्के सलाम गर्न चाहन्छु। ए कता अँधेरो पो भइजान्छ, छर्के सलाम गर्न चाहन्छु। यताबाट छर्किकन, यताबाट थुइए साले अँधेरो भइजान्छ, छर्के सलाम गर्न चाहन्छु भन्नु क्या।
गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो।
ओ my God, कस्तो राम्रो लाग्यो मलाई त भित्रै।
मैले मेरो इच्छा व्यक्त गरेको थिइनँ। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी
नमस्कार। र आजको मेरो विषय चाहिँ गगन थापा। तपाईँहरूले सबैले बाख्रा बाख्रा भन्ने, मैले पनि त्यसै गरी चिनेको माननीय गगन थापाज्यूले आजको दिन चाहिँ उहाँलाई विशेष धन्यवाद स्वरूप चाहिँ यो भिडियो बनाइरहेको छु। आज उहाँ जस प्रतिनिधि सभाको बैठकमा आफ्नो विचार राख्दै गर्दा उहाँले प्रधानमन्त्रीदेखि लिएर आफ्नो गृहमन्त्री, नेपाली काङ्ग्रेसका गृहमन्त्री समेतलाई छोड्नु भएन र केपी ओली र गृहमन्त्री अनि के भन्छ उता रवि लामिछाने, उहाँहरूले सबैले एक ठाउँमा राखेर आफ्नो विचार कडा साथ राख्नुभयो। त्यही भएर उहाँलाई अब बाख्रा नभन्नुहोस्, उहाँलाई भन्छु क्या, सधैँ बाख्रा बाख्रा भन्नुहुन्छ, उहाँलाई धन्यवाद भन्नुपर्छ। आजको दिन जीवनकालकै यो उहाँले राजनीति गर्न सुरु गरेदेखिको सबभन्दा राम्रो कुरा आज उहाँले गर्नुभएको छ। नभए यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, उहाँले के के भन्नुभएको छ र के के बोल्नुभएको छ यहाँ सबै कुरा तपाईँहरूले देख्न पाउनुहुनेछ है। उहाँले यति राम्रो विषय बोल्नु भएको छ, गिरिबन्धुदेखि अब भुटानी शरणार्थी काण्डदेखि, सहकारी काण्डदेखि, ट्रम्प लाइन डेडिकेटेड काण्डदेखि उहाँले सबै यो विषयमा यति स्पष्टका साथ राख्नु भएको छ। वाह गगन थापा, ओ my God, first time सुनेको तपाईँको यो खाले तपाईँको संसद भएर पहिलोपल्ट आज सुन्यो। तपाईँ नेपाली काङ्ग्रेसको संसद भएर आफ्नै सरकार र आफ्नै गृहमन्त्री समक्ष यति खरोका साथ उठ्नुभयो, यतिको चाहिन्छ अनि मात्र भविष्यको प्रधानमन्त्री बनिन्छ, भविष्यको सभापति बनिन्छ। त्यो लुडे पाराले कताबाट झर्ला खाउँला भनेर बस्यो भने गगन थापा गगन थापा होइन, जुन त्यो जोस गगन थापामा आज देखियो। भविष्यको यस्तै हो भने प्रधानमन्त्री सभापति नेपाली काङ्ग्रेसको तर्फबाट हुन बेर लाउँदैन। उहाँको भनाइहरू यति स्पष्ट छन्, आज यति छन्, तर कतै के भन्छ आगामी दिन 84मा कतै हार्छु कि भनेर डरले पनि त होला, तर जे जसरी पनि यत्तिको चाहिँ बोल्नै पर्छ, चाहे आफ्नो सरकार होस् चाहे अरूको सरकार होस्। आफ्नो गृहमन्त्रीले कसरी भन्नुभएको छ, ल यता हेर्नुहोस् त।
त्यो बेलामा चाहिँ पुरानै जारी भएकोले गर्दा पूरक जारी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जारी नै होइन भन्थ्यो।
रविको बारेमा भन्दैछ कि
त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर भन्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ?
छर्के सलाम गर्न चाहन्छु।
फेरिन्न।
ए कता अँधेरो पो भइजान्छ, छर्के सलाम गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ।
यताबाट छर्किकन, यताबाट थुइए साले अँधेरो भइजान्छ, छर्के सलाम गर्न चाहन्छु, छर्के सलाम गर्न चाहन्छु।
हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैन। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन।
के भएको अँधेरो अँधेरो भयो।
हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ।
यस्तो हो नि त बोल्ने भनेको, आफ्नो गृहमन्त्रीको होस् अरूको होस् जेसुकै होस्, नो म्याटर, जेसुकैको होस्, जसको होस् गृहमन्त्री या संसद प्रधानमन्त्री जेसुकैको होस्, यतिको चाहिँ भएन भने
भनेर जोडका साथ भन्नुपर्छ।
आगामी मिसन 84 भन्छन्, जो जोले यतिको खरो प्रस्तुत हुन्छ तिनीहरूको त जय जयकार गरिन्छ।
यसलाई ठिक बनाउनु पर्नेछ। नेपाली कङ्ग्रेस नेकपा
मुला कटु छेरेर बस्नेहरू यी यता खाऊ, यता खाऊ, तिमीहरूको काम छैन।
भन्ने नै छ।
कानुन बनाऊ, नियम बनाऊ। अब जो कट्टु छेरेर बस्छ नि, म चाहिँ अब सभापतिले दिन्छ र खान्छु भनेर पर कुनामा ढुकेर बसेका मान्छेहरू, यी खाऊ तिमीहरू चौरासीमा, अब यी खाइ यत्रो लेडा खाइस्, यी खाऊ। मेरो रिस उठिसक्यो, राई सरकारको रिस उठिसक्यो। मुला तिमीहरू अझै पनि तात्तिँदैन कुरीहरू। यस्तो चाहिँ जोसिलो हुनुपर्छ आजको जस्तो, गगन थापा जस्तो। Well done. नमस्कार, बाई बाई।